तपाई राजा बन्न सक्नुहुन्न, म राजा बन्न सक्दिन। यदि राज संस्था फर्काउने हो भने पूर्व राजा ज्ञानेन्द्र शाहज्यू नै आएर बस्नुपर्ने होला सिंहासनमा, अथवा उहाँका, पर्खिनुहोस् न, उहाँको छोरा पारस नै बस्नुपर्ने होला, अथवा उहाँको नाति हृदयेन्द्र अथवा पुणिका नै बस्नुपर्ने होला।
अब तपाईले एउटा अरू कुरा नि गरौँ।
तपाई हामी त होइन होला। अनि तपाईले सँगसँगै अर्को के भन्नुभएको थियो है थाहा छ? हेर, देश बन्नको लागि व्यक्तिमा पनि भर पर्छ र व्यवस्थामा पनि भर पर्छ, त्यो दुईटै मिल्नुपर्छ भन्नुभएको थियो कि।
हो नि।
यसो व्यक्ति हेरेको नि त राज संस्थातिरका ती आए भने त चट्ट अभिभावकत्व, अरू होइन, देश रूपान्तरण होइन। पारस शाह आउनुभयो भने रूपान्तरण, हृदयेन्द्रलाई त टेस्ट नै गरेको छैन, राम्रो पनि हुन सक्नु होला उहाँ, होइन? अर्को पटमूर्ख आउला फेरि, किन रणबहादुरको नि कहानी सुनेको हामीले, सुरेन्द्रको पनि कहानी सुनेको इतिहासमा। त्यसैले वंशबाट जन्मेरै आएकाले चाहिँ चट्ट अभिभावकत्व महेन्द्रको जस्तो वीरेन्द्रको जस्तो लिदिन्छन् भन्ने तपाईलाई विश्वास छ?
अनि तपाईले जे कुराको वकालत गर्दै हुनुहुन्छ त्यो चेयरमा बसेर, ती राष्ट्रपतिहरूले चाहिँ देशको चट्ट अभिभावकत्व लिएका छन्।
छ। यिनले लिएनन् भने अब आउनेले लिन्छन् भन्ने मलाई विश्वास छ। समय दिनुस् न। अघि तपाईले भन्नुभयो त्यो संक्रमण भयो, त्यो समयमा गर्न पाएनन्, महेन्द्रले चाहिँ 10 वर्ष अर्को गरेको भए भन्नुभयो नि, मैले माने नि। त्यस्तै 15 वर्षमा गणतन्त्रको बिरुवा कहाँ हुन्छ र सर? तपाई त राजनीतिक कर्मी बन्नलाई यत्रो वर्ष अनुभव गरेर आउनु पर्यो।
यो
नै राष्ट्रपतिलाई राम्रो बनाउन दलीय भागबण्डामा भन्दा, कोटामा भन्दा, वंशजको आधारमा जन्मेर पनि समय कहाँबाट कहाँ पुगिसक्यो।
हेर्नुहोस्,
जन्मको आधारमा कसैलाई किन राजा मान्ने? कर्मको आधारमा बनाउन, बरु वैज्ञानिकलाई बनाऊ, साहित्यकारलाई बनाऊ, कविलाई बनाऊ, अर्कोलाई बनाऊ, जहाँ राजनीतिक हस्तक्षेप उसले बरु नसहोस्। यसरी पनि त जान सक्यो नि।
यस्तो जगदीशजी,
यो तीनटा राष्ट्रपति कोही पार्टीका भए, कोही व्यक्तिका भए, यस्तो पनि देखियो भन्नुभयो नि, नदेखिएको होइन। रामवरणको कार्यकाल पनि देखियो, विद्या भण्डारीको कार्यकाल पनि देखियो, अहिले रामचन्द्र पौडेलको पनि देखिराखिया छ, समस्या छ। तर तपाईँले यो पनि त भुल्नु भएन नि सर, पृथ्वीनारायण शाह र महेन्द्र राजालाई एकछिन छोड्नुहोस्, उहाँहरूलाई अलिक छुट्टै उच्च स्थानमा राखौँ। बाँकी राजाहरूको इतिहास हेर्नुहोस् त, बाँकी राजाहरूको इतिहास हेर्नुहोस् र टाढा नजानुहोस्। त्रिभुवनको पालामा नेपालमा हुने मन्त्री परिषद बैठकमा को को आउँथे भारतबाट, को को बस्थे भन्नुहोस् त? ती दिन थिएनन्, पञ्चायत कालमै होइनन्। भारतीय सेना नेपालको धरतीमा थियो, यद्यपि कीर्तिनिधि विष्टले त्यो बेलामा चाहिँ पठाए, फिर्ता पठाए। इतिहास एउटा दुईटा घटनाले मात्रै गणतन्त्र ठिक, राज संस्था बेठिक, राज संस्था ठिक, अर्को बेठिक भन्ने हुँदैन। हरेक कालखण्डमा भएका छन् नि, यो कुरा त भुल्नु भएन नि तपाईँले। त्यही त म अब एउटा भनौँ है, अघि तपाईँले दिएकै उदाहरण भनौँ है, जापान हेरौँ, नर्वे हेरौँ, बेलायत हेरौँ, थाइल्यान्ड हेरौँ, स्पेन हेरौँ, अरू अरू देश, डेनमार्क हेरौँ, जुन जुन देश हेरौँ, त्यो देश, अब बेलायतलाई छोडौँ एकछिनलाई, अधिकांश देशहरू राजाले बनाएको देश त होइन नि पछिल्लो समयमा।
त्यसो हुनाले यस्तो कुरा नगर्नु।
त्यो देश त्यहाँका जनप्रतिनिधि छन्, प्रधानमन्त्री छन्। जुन जापानमै तपाईँको जापानको राजा अहिले नरिहितो हुनुहुन्छ, अकितो हुनुहुन्थ्यो, त्यो देश त जापानिजहरू जनताले त्यहाँको जनप्रतिनिधिले बनाएको हो नि सर।
हेर्नुहोस्, ए बाबा, मैले ए बाबा तपाईँ कति यो कुरामा झुन्डिनु भयो भने म तपाईँलाई एउटा कुरा भनौँ।
भने पछाडि
अघि पनि मैले के भने सुन्नुहोस्, सुन्नुहोस्,
देशै यसैमा झुन्डिरहेछ आज। राजा राज संस्था ल्याउने कि नल्याउने, तपाईँको जीवनै यता रूपान्तरण भयो ल्याउने भनेर, अनि कहाँ झुन्ड्यौँ त म भन्नुहोस् त?
हो, ल सुन्नुहोस्, ल सुन्नुहोस्, मैले अहिलेको त्यसपछि भीमसेन थापा,
एकचोटि नाम लिनुहोस् त, राजाहरूको नाम लिनुहोस् त। तपाईँ राजेन्द्र वीरविक्रम शाह, सुरेन्द्र शाहको कुरा गरेको, तपाईँले भीमसेन थापाको, अमरसिंह थापाको, भक्ति थापाको पनि त कुरा गर्नु पर्यो नि।
पृथ्वीनारायण तपाईँले सुन्नुहोस् फेरि
मैले अघि तपाईँलाई निवेदन गरेँ कि पृथ्वीनारायण शाह र महेन्द्रलाई उच्च ठाउँमा एकछिन राखौँ, बाँकी राजाको कुरा गरेको। अब पर्खिनुहोस् है, मेरो उत्सुकता क्लियर गरिदिनुहोस् तपाईँले, मजाले बोल्नु होला। मेरो उत्सुकता एउटा होइन है, पर्खिनुहोस् है, धेर घुमाएर बोल्नुहुन्छ, त्यसकारण हामी बुझ्दैनौँ नि सर, हामी बुझ्दैनौँ के, हामी बुझ्दैन, हामी त सामान्य प्रश्न सोध्ने, चट्ट जवाफ आओस् भन्नलाई नि।
तर बिचैमा काट्नु भने अर्को प्रश्नको जवाफ दिनुपर्छ फेरि मैले है। मैले धेरै घुमा छैन, तपाईँ धेरै घुमाएर त्यसो भएर तपाईँ धेरै घुमाएर प्रश्न सोधिराख्नु भएको छ के? सुन्नुहोस् न, तपाईँले त ल ल,
मेरो प्रश्न थियो के थियो भने सर, सक्रिय राजतन्त्र हुँदा राजा महेन्द्रले 17 देखि 27 भनौँ न, 28मा त बित्नुभयो, जे फाउन्डेसन बनाउनु भयो अहिले कम्युनिस्ट नेता पनि सम्झिन्छन् सक्रिय राजतन्त्र हुँदा त्यो हुँदो रहेछ भन्ने। तर त्योभन्दा अगाडिको एकछिनलाई मान्नुहोस्, अब त्रिभुवनदेखि महेन्द्रसम्मकै जो सेरेमोनियल भन्नुहोस्, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र थियो, बीपीहरू हुनुहुन्थ्यो, मातृकाहरू हुनुहुन्थ्यो, त्यो बेलामा नेपालको मन्त्री परिषदमै भारतका मान्छे एम्बेसडरहरू आएर बस्ने कहानी पनि तपाईँलाई थाहा छ।
अनि त्यो कसले हटायो?
सुन्नु न सर, मेरो प्रश्न आउँदैछ।
हस् हस् हस्,
र अर्को तपाईँले भन्नुभयो पोस्टहरू जुन जुन बसेर पछि महेन्द्रले फर्काए नि, अब यहाँ रविन्द्र मिश्रहरूले परिकल्पना गरेको राज संस्था सेरेमोनियल राज संस्था भएरै पनि त हस्तक्षेप त रोकिँदो रहेनछ, पोस्टहरू त यहाँ बस्दा रहेछन्, आर्मीका बुट त बजारिँदा रहेछन्। तपाईँले के भन्नु पर्यो खोजेको राज संस्था महेन्द्रको जस्तो सक्रिय, यदि तपाईँले खोजेको सेरोमोनियल हो भने त्यो फेलियर भइसक्यो भनेर बीपी र महेन्द्र पालाकै 17 सालको अगाडिकोले प्रमाणित गर्यो। अब के भन्नुहुन्छ तपाईँ?
होइन,
अब मजाले बोल्नुहोस्।